जनयुद्धमा चाहिँ माओवादीले 17,000 बढी आम नागरिक मारेको भन्ने पनि आरोप छ। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
मान्छे मार्नको सुरुवात चाहिँ कहाँनिरबाट भयो भनेपछि उहाँहरूले आतंककारी विधेयक पास गर्नुभयो। त्यो आतंककारी विधेयक पास गर्दाखेरि तत्कालीन एमाले र चाहिँ तत्कालीन कङ्ग्रेस थियो, अनि त्यसको नेतृत्व, सरकारको नेतृत्व उहाँहरूले गर्दै गर्दाखेरि मारेको मान्छे चाहिँ माओवादीले मारेको हुन्छ। मैले अहिले पनि भने, खालि चाहिँ हामीले हाम्रो चाहिँ अधिकार चाहियो, हामीले गाँस बास र कबासको व्यवस्था जो चाहिँ राज्यको नैसर्गिक अधिकारभित्र पर्छ पब्लिकको, राज्यले चाहिँ दिनुपर्छ, त्यो उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले माग्यौँ। तर त्यसको बदलामा उसले चाहिँ बन्दुक पड्काउन सुरु गरिसकेपछि हामीले त फर्स्ट त राज्यले गरेको हो, मान्छे मार्न सुरु राज्यले गर्यो। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो कि तत्कालीन सरकारका प्रमुख अथवा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, गृहमन्त्री चाहिँ हाम्रो चाहिँ के भन्छ त्यो तत्कालीन गृहमन्त्री चाहिँ वामदेव गौतम हुनुहुन्थ्यो। उहाँहरूले त आतंककारी विधेयक पास गरेर अब मारेर सिद्धाउनुपर्छ भनेर मान्छे मार्नलाई सदनबाट चाहिँ विधेयक पास गर्नुभयो। भनेपछि अनि माओवादीले कसरी मार्यो मान्छे, कसरी प्रचण्डले मार्यो, कसरी हामीले मार्यौँ? हामीले त अब जो फाइट खेल्न आउँछ लडाइँमा त दोहोरो हाम्रा पनि त मान्छे मरेका छन्। सबभन्दा बढी मान्छे मर्ने भने त राज्य पक्षले 8-9 हजार 10,000 मान्छे त राज्य पक्षले मारेको छ। त्यो राज्य तत्कालीन राज्य पक्ष भने त अहिलेको कङ्ग्रेस एमाले हो नि त। त्यो कुराको बारेमा चाहिँ बहस हुँदैन र खालि चाहिँ यहाँ के भनिएको छ भने माओवादीले 17,000 मान्छे मार्यो। त्यो माओवादीले मार्यो या तत्कालीन राज्यले मार्यो, त्यो राज्य सञ्चालक को को थियो? तत्कालीन चाहिँ ज्ञानेन्द्र शाही त्यसको प्रमुख थिए, उनले सत्ता कब्जा गरे एकपटक शेरबहादुरलाई चाहिँ असक्षम घोषणा गरेर। तर मान्छे मार्नको सुरुवात चाहिँ कहाँनिरबाट भयो भनेपछि उहाँहरूले आतंककारी विधेयक पास गर्नुभयो। त्यो आतंककारी विधेयक पास गर्दाखेरि तत्कालीन एमाले र चाहिँ तत्कालीन कङ्ग्रेस थियो, अनि त्यसको नेतृत्व, सरकारको नेतृत्व उहाँहरूले गर्दै गर्दाखेरि मारेको मान्छे चाहिँ माओवादीले मारेको हुन्छ। आज गगन थापाहरू, आजका युवाहरू जो नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इतिहास बुझ्नु पर्यो नि, रियालिटी के हो भन्ने बुझ्नु पर्यो नि। त्यसो हुँदाखेरि त्यो रियालिटीमा नगएर ए 17,000 मार्यो, 17,000 मार्यो भन्ने कुरा चाहिँ आरोपको रूपमा हो।
आरोप मात्रै लगाइयो।
त्यो चाहिँ त्यसको चाहिँ रियालिटीमा जाने, त्यहाँको तथ्यमा नाप्नु पर्यो नि त सत्य पत्ता लगाउनलाई त। बिना तथ्यका कुराहरू चाहिँ गर्ने र मिडियामा चाहिँ हावादारी कुरा गर्ने भन्दा केही पनि छैन। मान्छे मारेको भनिदिएपछि चाहिँ मान्छेलाई चाहिँ अलिकति डिमोरलाइज गर्न सकिन्छ, त्यसलाई चाहिँ अलि चाहिँ डोमिनेट गर्न सकिन्छ भन्ने हिसाबले भनिएको कुरा हो। तर मान्छे मार्न त त्यति बेलाको चाहिँ कङ्ग्रेसले सुरु गर्यो, त्यति बेलाको एमाले सुरु गर्यो, त्यसको जवाफ हामीले दिएको। तर हाम्रा बन्दुकहरूबाट पनि मान्छेहरू त मरे होलान्, हाम्रा पनि मरे र तत्कालीन राज्यपक्ष जो हामीसँग लड्न आयो उहाँहरू पनि मर्यो, तर हामी नेपाली नै थियौँ। त हामीले भनेको के थियो भने हामी वर्गको हिसाबले चाहिँ गरी खाने वर्ग 95% छ भने सत्ता चाहिँ तिनीहरूको हुनु पर्यो। भनेपछि त आज त हामी त त्यो हिजोको केन्द्रीकृत राज्य सत्तालाई चाहिँ हामीले त जे होस् आजको अवस्थामा गणतन्त्रमा त ल्यायौँ नि त। त्यो यसको फल चाहिँ कसले खाइराखेको छ भने प्रचण्डले माओवादीले मान्छे मार्यो भनिदिने, तर उसले ल्याएको व्यवस्थाको फल उखाने, उसलाई मिठो लाग्ने त्यो कुरा, तर प्रचण्ड र माओवादी नमिठो लाग्ने र नराम्रो लाग्ने यस्तो त हुन सक्दैन नि। जसले यो व्यवस्था ल्याइदियो, आज 33% महिलाहरू र विभिन्न जात वर्ग लिङ्गहरू चाहिँ पार्लियामेन्टमा भएको के कारणले त? माओवादीको युद्धको कारणले हो नि त। त्यो कुरा चाहिँ उहाँहरूलाई स्वीकार्न तयार छैन। आज चाहिँ तोसीमा कार्की 17,002 भनेर चाहिँ ब्यानर लेख्दै गर्दा तोसीमा कार्की त्यहाँ पुर्याउने व्यवस्था ल्याइदिएको कसले त? हामीले गोली खाएर हो नि त, हामीले चाहिँ लडाइँ गरिदिएर हो नि त। तिनी 17,000 मान्छेहरू मरेर त्यो व्यवस्था आयो नि त। हो, त्यो व्यवस्था आयो, त्यो फल चाहिँ उहाँहरूलाई मिठो लाग्यो, उहाँहरू मजाले खानुहुन्छ। यो फल, यो बिरुवा कसले रोप्यो भन्ने कुरा छैन, अनि यो फल कसरी फल्यो भन्ने कुरा छैन।
त्यो सङ्घर्ष बुझ्नु भएन।
ए हामीले खायौँ, हामीले खायौँ, हामीले खान पायौँ, मिठो छ, तर त्यो जो रोप्ने मान्छे छ त्यो बेठिक छ, त्यो चाहिँ त्यो माओवादीहरू चाहिँ नराम्रा छन्, ठिक छैन भन्ने बुझाइ छ। यो सरासर गलत छ र उहाँहरूलाई अझ चाहिँ उहाँहरूले रियालिटी बुझ्न त आत्मादेखि त उहाँहरूलाई लागेकै छ, तर स्वीकार्न गाह्रो भयो क्या उहाँहरूलाई, त्यो खालको स्थिति छ अहिले।